हेलो नमस्कार साथीहरू सबैजनालाई है। र म तपाईँहरूलाई एउटा सानो कुरा देखाउन आएको। मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो है, तपाईँले यो मुखमा कालो के दल्नु भएको, किन दल्नु भएको भनेर भन्नुभएको थियो है। यो जुन चाहिँ ट्रेडिसनल बक्स हो, जुन चाहिँ हामीले ट्र्यापिङको लागि युज गर्छौँ है। मैले यहाँ पनि दलेको छु है, यहाँ हेर्नु सक्नुहुन्छ है, यसमा पनि दलेको छु। र यो म बाहिर चाहिँ मजाले लिपिदिएको छु है, गोबर माटोले, रातो माटोले होइन। र यो चाहिँ तपाईँको यो खोलिने सिस्टम बनाएको छु है, जब चाहिँ मौरी आयो भने चाहिँ तपाईँको यहाँबाट चाहिँ सिफ्टिङ गरिहाल्नुको लागि होइन। र यो चाहिँ मलाई चाहिँ धेरैले क्वेसन गर्नुभएको थियो किन कालो बनाएको भन्नुभएर। यो कालो चाहिँ खास मैले बनाएको चाहिँ कस्तो खालको भएको भन्दा चाहिँ यो चाहिँ डल्लै मैले राम्रो हेर्नु सक्नुहुन्छ, यसमा चाहिँ व्याक्स लगाएको छु है। जुन चाहिँ हामीले मौरीको मह हुन्छ, जुन चाहिँ मह निचारिसकेपछि जुन चाहिँ हामीले त्यो चाखा बाँच्छ नि, जुन चाखा, त्यो चाखा चाहिँ मजाले सुकाएर है, त्यसलाई चाहिँ सुकाएर चाहिँ त्यो उसलाई उतानो पारेर चाहिँ यसलाई चाहिँ मजाले यहाँनिर चाहिँ तपाईँको आगोले तताउँदै अथवा क्यान्डलले तताउँदै पुरा पहिला यहाँ व्याक्स लगायो है, पुरा अन्त व्याक्स लगाउँदै दल्दै व्याक्स लगाउँदै दल्दै व्याक्स लगाउँदै दल्दै गरेर पुरा दलेको छ। र भित्र पनि त्यसरी दलेको छु मैले होइन। अन्त त्यसो गर्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ दलेपछि चाहिँ यहाँ अब सुँग्दा यति मिठो गनाउँछ कि अब यो लगाएको छ र यो लगाएको छ भने चाहिँ के हुन्छ भने नि, यसको चाहिँ के चाहिँ छ, किन लगाएको भनेर भन्नुभएको छ। र यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने म त घरमा हुँदिनँ, प्रायः जस्तो ड्युटी जान्छु होइन, अन्त घरमा हुँदैन। अनि त्यसले गर्दा डुड खोज्ने मौरी जुन आउँछ है, जुन डुड खोज्ने मौरी आउँछ घरतिर आउँछ, र हाम्रो चाहिँ घरमा चाहिँ आउँदैन, मानिलिउँ अब घरमा आउँछ है, र अटोमेटिक यसको चाहिँ आउँदा आउँदै यसको जुन चाहिँ स्मेल छ है, जुन गन्ध छ नि, यो व्याक्सको गन्ध यति मिठो गनाइरहेको छ कि बास्ना यति मिठो छ है। र यो बास्नाले गर्दाखेरि उनीहरू एट्र्याक्ट भइहाल्छ क्या, एट्र्याक्ट भएर उनीहरू आफै आएर यहाँ डुँडमा के कसो आफै यताउता साफसफाइ गरेर उनीहरू आफै स्वार्म आफै आइहाल्छ होइन। कुनै भागेको मौरीहरू भाग्दैछ भने त्यो भागेको मौरीहरू पनि आएर आफै बसिहाल्छ र पक्रेर हालिबस्नु पर्दैन। यो कालो यो तपाईँले यहाँ व्याक्स मजाले दलेर डढाउनु भएको छ नि, अलिक डढाउनु पनि पर्छ है त्यस्तो छ भने चाहिँ। त्यसले गर्दा यो दलेर राखेको। र सिजन अब यो तपाईँको के छ भने पानी पर्दै गएपछि चाहिँ नि अलिक चेपचापतिर बसेकोहरू हुन्छ, जुन चाहिँ वालहरूतिर रुखतिर बसेको हुन्छ, पानी पुरा पस्छ नि, भित्र पसेपछि चिसो हुन्छ, चिसो भइसकेपछि उनीहरू भाग्छ होइन। भाग्नु खोज्दाखेरि चाहिँ त्यसको लागि चाहिँ उनीहरू आफै आएर चाहिँ त्यस्तो हुन्छ है। र मैले अहिलेसम्म चाहिँ मेरोमा टोटल अहिलेसम्म 40-50 घर आयो होला है। अब यत्रो वर्षभित्रमा चाहिँ मानिलिउँ न है, 40-50 घरमा चाहिँ मैले सायद एउटालाई मात्रै पक्रेर हालेँ होला जस्तो लाग्यो मलाई अहिलेसम्म चाहिँ। त्यो पनि सायद मलाई त्यति उयो छैन, किन भन्दा चाहिँ मेरो चाहिँ मैले तपाईँहरूलाई अरू बेला भिडियो देखाएको छु नि है, आफै आएर चाहिँ उनीहरू आफै आएर आफै बस्छ है। म त कोही बेला बसिसकेको मात्रै थाहा पाउँछु होइन, हो त्यस्तो हुन्छ नि। त्यसले गर्दा चाहिँ म चाहिँ यस्तो दलेर राख्छु है, भित्रबाट पनि सेन्ट पुरा मिठो मिठो आइरहेछ नि है। हो त्यसले गर्दा चाहिँ यो दल्नुपर्छ है, यहाँ व्याक्स दल्नुपर्छ। र व्याक्स पनि मजाले क्या त्यो पहिला चाहिँ त्यो व्याक्स डल्लो पारेर मजाले चाहिँ तताएर लाउनु भयो भने चाहिँ राम्रो हुन्छ है। त्यसको लागि दलेको यो चाहिँ। मलाई धेरै क्वेसन गर्नुभएको थियो तपाईँहरूले कमेन्ट्समा, र तपाईँलाई thank you छ है कमेन्ट्स गरिदिनु भएकोमा। र तपाईँलाई मैले कमेन्ट्सद्वारा बताउनु अप्ठ्यारो, अलिक अप्ठ्यारो खालको भयो र तपाईँलाई मैले भिडियो बनाएर हालिदिएको छु यसको लागि चाहिँ है। कालो किन बनाएको भन्नुभएको छ र त्यसको लागि चाहिँ व्याक्स दलेको है। र thank you छ तपाईँलाई है कमेन्ट गरिदिनु भएकोमा।